यदि तपाईँ जीवनमा केही काम गर्न लाग्नुभयो भने तपाईँ अरूलाई भन्नुहुन्छ कि भन्नु हुँदैन? म यस्तो गर्दैछु, म यहाँ जाँदैछु, मैले यो नयाँ कामको सुरुवात गर्न लाग्दैछु अथवा मैले केही सामान किन्न खोज्दैछु भनेर अरू आफ्नो मान्छेहरूलाई तपाईँ भन्नुहुन्छ कि हुँदैन, या आफ्नो साथीभाइहरूलाई त्यो कुराको जानकारी गराउनुहुन्छ कि गराउनुहुन्न? म तपाईँलाई के भन्छु भने यदि जीवनमा तपाईँले केही ठुलो काम गर्दै हुनुहुन्छ भने शान्त रहनुहोस्, परिणामले बोल्न दिनुहोस्। जब हामीले केही काम गर्नु अगाडि, केही कामको सुरुवाती भन्दा अगाडि जब अरूलाई भन्दै हिँड्न थाल्छौँ, मैले यसो गर्दैछु, मैले उसै गर्दैछु, आफ्नो प्राइभेसी जब तपाईँले अरूलाई भन्न थाल्नुहुन्छ, तपाईँको काम बिग्रन पनि सक्छ र कसैले तपाईँको कामलाई बिगार्दिन पनि सक्छ। यो संसारमा रहेका सबै मानिसहरूले तपाईँको भलो मात्रै सोच्छन् भनेर तपाईँले कल्पना गर्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। हेर्नुहोस्, सबैले हाम्रो राम्रो चाहँदै चाहँदैनन्। फेरि यो भनिराख्दाखेरि मैले नकारात्मक कुरा गर्न खोजिराखेको छैन कि यो संसारमा रहेका सबै मानिसहरूलाई यसो याद गर्नुहोस् त, तपाईँले आफ्ना वरपर रहेका व्यक्तिहरूलाई यसो मूल्याङ्कन गर्नुहोस् त, के तपाईँको खुसीमा ती वरिपरि हुने सबै मानिस खुसी हुन्छन् त? तपाईँको प्रगतिमा के ती सबै व्यक्तिहरू खुसी हुन्छन् त? के तपाईँको दुःखमा ती वरपर रहने सबै मानिसहरूले तपाईँलाई सपोर्ट गर्छन्, साथ दिन्छन् त? कदापि दिँदैनन्। तपाईँको उन्नति, प्रगति र तपाईँको हाँसो, तपाईँको मुस्कान चाहने व्यक्ति यो समाजमा एकदमै कम मात्रामा हुन्छन्। अधिकांश मानिसहरू त के हुन्छ भने तपाईँको दुःखमा ताली बजाउनको लागि रेडी हुने मानिसहरू प्रशस्तै मात्रामा हुन्छन्। त्यसकारण म अन्तिममा तपाईँलाई के भन्छु भने जीवनमा केही गर्दै हुनुहुन्छ भने, केही नयाँ कामको सुरुवातीमा तपाईँ हुनुहुन्छ भने आफूले गर्ने कामको बारेमा अरूलाई भन्दै हिँड्ने काम नगर्नुहोस्। तपाईँले आफ्नो प्राइभेसी, आफ्नो अन्तर्मनका कुराहरू जो पाए त्यहीसँग साँड्दै जाँदा, बाँड्दै जाँदा त्यो कुराले तपाईँलाई जीवनमा हानि पनि पुर्याउन सक्छ। केही कुराहरू आफ्नो मनभित्रै राखेको राम्रो, केही कुराहरू भनेको राम्रो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? म तपाईँ सँगसँगै छु। म मनोज धमला यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।